यस सभालाई अध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, आजको प्रशिक्षण कार्यक्रमका प्रशिक्षक तथा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण सदस्य साथीहरू, गाउँ टोलबाट पालिदिनु भएका, जिल्लाबाट पालिदिनु भएका सम्पूर्णलाई मेरो जय मङ्गोल। यो सन्दर्भ भनेको चुनावको लागि जोडिएको सन्दर्भ हो र यसमा पहिला पनि दाइ र म धेरै घुम्यो, दाइ उम्मेदवार हुँदाखेरि त्यति बेला पनि गाउँमा के कुरा राख्ने गर्नुहुन्थ्यो उहाँले भने, तपाईँले बाटो ल्याइदिनु सक्नुहुन्छ कि, पानी ल्याइदिनु सक्नुहुन्छ कि, तपाईँले चाहिँ हाम्रो आँगनमा कल धारा झारिदिनु सक्नुहुन्छ कि भन्ने यस्तो कुराहरू राख्नुहुन्थ्यो। र दाइले भन्नुहुन्थ्यो, भाइ म त्यो केही पनि गर्दिनँ, म चाहिँ अधिकारको लागि लडेको मान्छे हो। सबैभन्दा पहिला ठुलो कुरो अधिकार हो। अधिकार हातमा छ भने भोलि त्यो परिवर्तन भनेको सजिलै हुन सक्छ भन्ने कुरा दाइले भन्नुहुन्थ्यो। र हामीले अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू अब यहाँ प्रशिक्षकज्यूले भन्नुहुनेछ। र म तपाईँहरूलाई के भन्छु भने, अब मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको अरू पार्टीको जस्तो होइन। अरू पार्टीको चाहिँ काङ्ग्रेस, कम्युनिस्ट जुनसुकै पार्टीको लडाइँ भनेको चाहिँ बाहुनले सिलाइदिएको झोला बोकेर बाहुनले खनिदिएको बाटोमा हिँडेको लडाइँ हो। अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले लडेको लडाइँ भनेको चाहिँ आफैले झोला सिलाउने अनि आफैले बाटो खनेर गोरेटो खनेर बोक्ने लडाइँ भएकोले गर्दाखेरि तपाईँ हामीले सचेत भएर आफ्नो अस्तित्वको लागि लड्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरा चाहिँ सचेत भएर लड्नको लागि हामीले के गर्ने त, हिजो अघि पनि आयो साँठगाँठको कुरा आयो, तर दाइले के भन्नुहुन्छ भने, भाइ हो साँठगाँठ गरियो भने चाहिँ त्यो तासमा लाग्ने जोकोड जस्तै हो, त्यो जोकोडको चाहिँ भोलि काम हुँदैन। त्यसले गर्दाखेरि एकै मत आओस्, आफ्नै मतलाई मत आए पनि तपाईँ हामी चाहिँ होसियारी साथ आफ्नै मत लिनको लागि पनि लड्नुपर्छ। र साँठगाँठ गरेर लडेर अरूको पैसामा बिकेर अब हामी जानुहुन्न भन्ने कुरा दाइको पहिलादेखि यो भनाइ छ। र मैले देखेको अब धेरैतिर साथीहरू अब बजारतिर चाहिँ के हुन्छ भनेदेखि मान्छे मुख आँ गरेर बसिरहेको हुन्छ, अनि त्यो कसले दिन्छ भनेर त्यो बसिरहेकोले गर्दाखेरि मैले पहिला पनि देखेको छु पैसा बाँडे, अहिले चाहिँ एमाले 10,000 दिन्छ अरे एउटा भोट दिनेलाई भनेको पनि सुनेको छु। अब हाम्रो मान्छे चाहिँ पैसाको लागि मात्रै अगाडि बढ्छ, पैसाकै सुर्तामा चाहिँ दसैँ हजारमा आफ्नो अस्तित्वलाई बेच्छ भने फेरि त्यो चाहिँ अब काम छैन। किनकि यो चुनाव चिन्ह कुखुराको भाले त्यसै आएको होइन, निर्वाचन आयोगले हामीलाई त्यसै दिएको होइन। यहाँ चाहिँ विभिन्न साथीहरूले चाहिँ अभ्यास गरेको छ, यसमा चाहिँ विभिन्न किसिमको चाहिँ अधिकारको कुरा आएको छ, मानव अधिकारको कुरा आएको छ। यो देशमा चाहिँ अब यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ किन मानव अधिकारदेखि अहिले पनि बन्देज गरिएको छ भन्ने कुराहरू यहाँभित्र आएको छ। त्यसै यो चुनाव चिन्ह पाएको होइन। त्यसले गर्दाखेरि यसलाई संरक्षण गर्नको लागि तपाईँ हामी अब एकजुट भएर अगाडि बढ्नुपर्छ र गाउँ गाउँमा प्रचार गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्दै म यस मञ्चबाट बिदा हुन्छु। हवस् त, जय मङ्गोल।
बिउझ्यौ नि मङ्गोल बिउझ्यौ।